भोलि असोज 1 गते शोक बिदा दिने सरकारको निर्णय। जेनजी आन्दोलन मृतकका परिवारलाई जनाई 1 लाख काजक्रिया खर्च दिने गृहमन्त्री ओमप्रकाश अर्यालको निर्णय। आन्दोलनमा निधन भएका व्यक्तिको शहीद घोषणा र राष्ट्रिय सम्मान सहित अन्त्येष्टि गर्ने सरकारको निर्णय। सरकारले जेनजी जागरण स्मारक पार्क बनाउने, इन्सपेक्टरदेखि आइजिपी सम्मको तलब कटाएर ज्यान गुमाएका प्रहरीका परिवारलाई 10 लाख रुपियाँ दिने, जेनजी प्रदर्शनको छानबिन गर्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरिने, ओली नेतृत्वको सरकारले मन्त्री परिषदमा पेश गरेको सबै प्रस्ताव फिर्ता। शहरी विकास मन्त्री कुलमान घिसिङको पहिलो निर्णय। भौतिक क्षति मूल्याङ्कन र पुनर्निर्माण कार्ययोजना एक साताभित्र, क्षति भएका संरचना बनाउन पुनर्निर्माण कोष स्थापना गर्ने, मुलुकलाई पुनर्निर्माण राजनीतिक स्थिरता र समृद्धितर्फ अघि बढाउन कटिबद्ध रहेको नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। ऊर्जा मन्त्री कुलमान घिसिङको अर्को निर्णय, देशलाई विद्युतीय सवारी साधनको युगमा लैजाने, डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्न कुलमान घिसिङको निर्देशन। शपथ लगत्तै मन्त्री घिसिङ मृतकका आफन्त र घाइते भेट्न शिक्षण अस्पताल पुगे। तलब भत्ता र सुविधा बापत पाउने सबै रकम सहित कोषलाई दिने ऊर्जा मन्त्री घिसिङको घोषणा। मन्त्री घिसिङलाई सचिव शर्माको ब्रिफिङ। जेनजी आन्दोलनका कारण लाइसेन्स सफ्टवेयर ड्यामेज भयो। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालद्वारा पदभार ग्रहण। खुद्रे आयोजना हटाउँदा 100 अर्ब बचत हुने अर्थमन्त्री रामेश्वर खनालको भनाई। जेनजी आन्दोलन त्रिवी शिक्षण अस्पतालबाट 27 जनाको शव आफन्तले बुझे। जेनजी आन्दोलनको मर्म बुझ्दै दललाई मिलाउँदै अघि बढ्नुपर्ने चुनौतीमा अन्तरिम सरकार। जेनजी आन्दोलनमा सुदूरपश्चिमले गुमायो 7 युवा। जेनजी प्रदर्शनपछि आफन्तहरू हराएको भई सम्पर्क गर्न प्रहरीको आग्रह। मापसे चेकिङ सहित नियमित ड्युटीमा फर्कियो ट्राफिक प्रहरी। भाटभटेनीले भन्यो, बौद्ध शाखामा मृत भेटिएका 6 जना हाम्रा कर्मचारी होइनन्। खण्डहरबाट माथि उठ्न खोज्दै हेटौँडा भाटभटेनीमा जलेको अवस्थामा एकजनाको शव फेला। विपद व्यवस्थापन समिति बैठकको निर्णय। तोडफोड भएका संरचना पुनर्निर्माणमा तीव्रतादेखि कालोबजारी नियन्त्रणसम्म। महान्यायाधिवक्ता सविता भण्डारीले लिइन् शपथ। राज्य निकायले नागरिकको आवाज सुन्ने र दिगो समाधान खोज्ने प्रतिबद्धता जनाउन जरुरी रहेको राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेको भनाई। खाली हात धरान फर्किए हर्क, प्रधानमन्त्री माग्दै आएका थिए। जेनजीले मन्त्री समेत पत्याएनन्। पार्टीभित्र सुधारको आवश्यकता रहेको र पार्टी पुनर्गठन अनिवार्य भएको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। आवश्यक परे महामन्त्री पदबाट राजीनामा दिन तयार। काङ्ग्रेसले आजबाट पार्टी कार्यालयमा भएको क्षतिको विवरण सङ्कलन गर्ने, पार्टीलाई तत्काल पुनर्गठन गर्नुपर्नेमा एमालेका नेता गोकुल बास्कोटाको जोड। एमाले पार्टीको केन्द्रीय कार्यालयमा झण्डा फहरायो। एमाले भित्र पार्टी पुनर्गठनको बहस, अध्यक्ष उपाध्यक्ष र महासचिवलाई संरक्षक राखेर नयाँ नेतृत्व। च्यासल पुगेर एमाले नेता शङ्कर पोखरेलले भने, हाम्रा कमजोरी होलान् तर सच्याउँदै अघि बढ्नेछौँ। दुई कम्युनिस्ट पार्टीबीच एकता। लोकनारायण सुवेदीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नारायण प्रसाद शर्माको नेतृत्वको अखिल नेपाल कम्युनिस्ट पार्टीबीच एकता। नयाँ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने, नेतृत्व लोकनारायण सुवेदीले गर्ने। संसद विघटनको विपक्षमा उभिएका दलहरू तोकिएकै समयमा निर्वाचन हुनुपर्ने पक्षमा तोडफोड र आगजनीमा संलग्न वडा सभापतिहरूमाथि रासोपा कास्कीको कारबाही। तोडफोड र आगजनीमा संलग्न रहेको आरोपमा रासोपाका 2 वडा सभापति निलम्बित। आगजनी र तोडफोडमा पार्टीको कुनै कार्यकर्ता संलग्न भएको भेटिएमा कडाई कारबाही होस् भन्दै माओवादी केन्द्रको विज्ञप्ति। जेनजी आन्दोलनपछि मधेस केन्द्रित दलमा पनि नेतृत्व परिवर्तनको बहस। मन्त्री बन्ने चर्चाका बीच डाक्टर सन्दुक रुइतले भने, मेरो साधना अन्धोपन निवारण हो। मनाङ प्रदेशसभाको उपचुनाव तोकिएकै मितिमा हुने, रूपन्देहीको संघीय निर्वाचन भने रद्द। पूर्व प्रहरी जवानले डीएसपीको युनिफर्म लगाएर जलाए प्रहरी युनिट। लुम्बिनी प्रदेशमा एमालेका 9 जिल्लामा पार्टी कार्यालय तोडफोड। सवारी चालक बस्ने घरमा ल्यापटप र प्रिन्टर राखेर कोशी सरकारले काम थाल्यो। यातायात विभागमा भिडियो टुर लाइसेन्स छाप्ने देशकै एकमात्र मेसिन सहित सबै विवरण खरानी। जेनजी आन्दोलनका क्रममा लुटिएका सार्वजनिक सम्पत्ति फिर्ता गर्न कर्णाली प्रदेशसभा सचिवालयको आह्वान। जेनजीलाई कलाकारको सुझाव, आपसमा झगडा नगर्नुहोस्, उपलब्धि संस्थागत गर्न जुट्नुहोस्। कोशी प्रदेशमा 7 वर्षका कागजात र डाटा नष्ट, क्षतिको विवरण सङ्कलन अन्तिम चरणमा। विद्यालय समय र तोकिएको पोसाकमा टिकटक बनाएर सामाजिक सञ्जालमा पोस्ट नगर्न शिक्षा मन्त्रालयको निर्देशन। बलात्कार मुद्दा दर्तापछि जनमत पार्टीका केन्द्रीय सचिव शाह निलम्बित। भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको मूल्य, नेपालमा यथावत। चाडपर्व लक्षित सुपथ मूल्यका पसल सोमबारदेखि सञ्चालनमा। बजारमा अत्यावश्यक उपभोग्य वस्तुको अभाव नभएको र चाहिने जति मात्रै किन्न विभागको आग्रह। सुनको भाउ सोमबार तोलामा 100 रुपियाँले बढ्यो। 100 रुपियाँले बढेको दिन 2,15,200 रुपियाँमा कारोबार। क्षतिको बिमा दाबी गर्न बिमा प्राधिकरणको आग्रह। एकाएक युएईले नेपाललाई भिजिट भिसा दिन रोक्यो। अन्तर्राष्ट्रिय खबरमा समुद्री सतह बढ्दा सन् 2050 सम्ममा 15 लाख अस्ट्रेलियाली जोखिममा पर्ने प्रतिवेदन। युक्रेनमा सन् 2022 यता क्लस्टर बम विस्फोटबाट 1200 जना भन्दा धेरै मारिए वा घाइते भए। इजरायली आक्रमणमा परी गाजामा थप 53 जनाको ज्यान गयो। खेल प्रसङ्गमा वेस्ट इन्डिजसँगको ऐतिहासिक T20 श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। भारतीय खेलाडीहरूले हात नमिलाएपछि पाकिस्तानले विरोध गर्यो र एसिया कप T20 क्रिकेटमा भारतले पाकिस्तानलाई 7 विकेटले हरायो।